2082 सालको वैशाखदेखि चैत्र महिनासम्मको अवधिमा नेपालभरि विभिन्न प्रकारका अपराधका घटनाहरू उल्लेखनीय रूपमा वृद्धि भएको पाइएको छ। प्रहरी प्रधान कार्यालय, विभिन्न जिल्ला प्रहरी कार्यालयहरू तथा सार्वजनिक भएका समाचारहरूका आधारमा हेर्दा यस वर्ष हत्या, बलात्कार, चोरी, लुटपाट, नशालु पदार्थ तस्करी, साइबर अपराधदेखि साना ठूला आपराधिक गतिविधिहरूले समाजमा असुरक्षा बढाएको देखिन्छ। यो वर्षभरि अपराधको ग्राफ बढ्दा समाज त्रसित बनेको थियो। वर्षको सुरुवातसँगै वैशाख महिनामा नै राजधानी काठमाडौँमा राजनीतिक व्यक्ति पक्राउले तरङ्ग पैदा गर्यो। वैशाख 17 गते तत्कालीन नागरिक उन्मुक्ति पार्टीका संरक्षक फेक पत्रका आधारमा प्रज्ञा भवन परिसरबाट पक्राउ परेका थिए। फेक पत्रका आधारमा पक्राउ परेका रेशम चौधरी करिब 5 घण्टापछि रिहा भएका थिए भने उनलाई पक्राउ गर्ने गलत पत्र तयार गर्ने सर्वोच्च अदालतका कर्मचारी महिमान सिंह विष्ट अहिले कारागारमा छन्। चैत्र 14 गते नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। उनीहरूलाई गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको दमनको दोषी ठहर गर्दै जाँचबुझ आयोगले सार्वजनिक गरेको प्रतिवेदनका आधारमा पक्राउ परेका थिए। गत बुधबार मात्रै ललितपुर महानगरपालिका 12 मंगल बजार स्थित कृष्ण मन्दिर अगाडि खुकुरी प्रहार गरी झापाका 25 वर्षीय सिर्जन नेमाङ र 33 वर्षीय सुमित नेमाङ दाजुभाइको ज्यान लिएको आरोपमा ललितपुर महानगरपालिका 9 बस्ने 32 वर्षीय सञ्जीव नेपाली पक्राउ परेका छन्। त्यस्तै सम्पत्तिको लोभ र पारिवारिक इखले पोखरामा माइजूको ज्यान लिने 27 वर्षीय सन्तोष भन्ने शिशिर केसी पक्राउ परेका छन्। उनले चैत्र 25 गते पोखराको सभागृह चौक नजिकै आफ्नो माइजू सिर्जना पौडेल केसीको विभत्स हत्या गरेका थिए। हत्याको प्रमुख कारण सिर्जनाले केही दिन अघि कास्की जिल्ला अदालतबाट बकसपत्र सम्बन्धी जितेको मुद्दासँग जोडिएको प्रहरीले जानकारी दिएको थियो। त्यस्तै झापामा खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा कन्काई नगरपालिका 2 सुके डाका 35 वर्षीय कविराज हेमरनलाई प्रहरीले पक्राउ गरेको थियो। उनले 34 वर्षीय श्रीमती पूजा हेमरनको खुकुरी प्रहार गरी हत्या गरेका थिए। प्रहरीले वैशाख 2 गते अवैध सुन र चाँदी जस्तो देखिने धातु र नगदसहित 9 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको थियो। वैशाख 2 गते काठमाडौँका विभिन्न स्थानहरूमा सुन तथा चाँदीको अवैध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले विभिन्न सुन रिफाइनिङ एन्ड टच सेन्टरहरूमा खानतलासी गर्दा 1 किलो 76.518 ग्राम सुन र 1 किलो 845.429 ग्राम चाँदी बरामद गरेको थियो। त्यतिबेला उक्त सुनको मूल्य 1,70,10,060 रुपैयाँ तथा चाँदीको मूल्य 30,09,091 रुपैयाँ रहेको थियो। त्यस्तै उनीहरूको साथबाट नेपाली रुपैयाँ 8,27,500 र भारतीय रुपैयाँ 11,700 रुपैयाँ पनि बरामद गरिएको थियो। यता बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय नेपाल भारत सिमानाको बेलहिया नाकाबाट पक्राउ परेका थिए। उनी 2076देखि 2079सम्म ब्याङ्कको सीईओको रूपमा कार्यरत रहेका थिए। राईमाथि 4 अर्ब 90 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेको थियो। काभ्रेपालनचोक जिल्लाको रोसी गाउँपालिका 7 का वडा अध्यक्ष अशोक गौतम 2081 साल असोज 10 देखि 13 गतेसम्मको अविरल वर्षापछि रोसी खोलामा आएको बाढीले बगाएको थानसिङ बेसी स्थित फलामको पुलबाट बाँकी रहेको फलामका सामानहरू कबाडीलाई बिक्री गरेको आरोपमा पक्राउ परेका थिए। त्यस्तै रमन कन्स्ट्रक्सनका सञ्चालक पवन महतो ठगीको कसुरमा पक्राउ परेका थिए। उनी विरुद्ध ठेक्कापट्टा व्यवसायी सन्तोष यादवले धनुषा प्रहरीमा उजुरी दिएको थियो। यता ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखानाबाट दुर्लभ जनावर रेड पाण्डा हाब्रे चोरी गर्न खोज्दा कृष्ण गुरुङ र मोहम्मद तफिकलाई स्वयम्भूबाट प्रहरीले पक्राउ गरेको थियो। उनीहरू गत वैशाख 30 गते राति करिब 10 बजे चिडियाखानाबाट रेड पाण्डा चोरीको प्रयास गरेका थिए। प्रहरीले घटनास्थलबाट पेचकस, रेड पाण्डा राखिएको झोला, जुत्ता लगायतका केही सामग्री बरामद गरेको थियो। उनीहरूले चिडियाखानाबाट झोलामा हालेर निस्कन खोज्दा रेड पाण्डा चिच्याएपछि कर्मचारीले थाहा पाएका थिए। त्यसपछि उनीहरू रेड पाण्डालाई निगालो घारीमा छाडेर भागेका थिए। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँबाट खटिएको टोलीले मध्य प्रदेश सभा सदस्य सरोज कुमार सिंहलाई पक्राउ गरेको थियो। विभिन्न उपभोक्ता समितिहरू गठन गरेको देखाई ती समितिका खातामा जम्मा भएको सरकारी रकम आफ्नो निजी सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिक्न लगाई आफ्नो श्रीमती र सचिवको खातामा जम्मा गरेको अभियोगमा आयोगले सिंहलाई पक्राउ गरेको थियो। भर्खरै मात्रै कन्टेन्टका नाममा प्रधानमन्त्री बालेन्द्र शाह बालेन लगायतका नेताहरूलाई गाली गरेको आरोपमा युट्युबर पाँचथरका रोशन पोखरेल पक्राउ परेका थिए। पोखरेललाई नेपाल प्रहरीको साइबर ब्युरोको अनुसन्धानका आधारमा जिल्ला प्रहरी कार्यालय पाँचथरले पक्राउ गरेको हो। त्यसैगरी बलात्कार आरोपमा चैत्र 21 गते कलाकार सागर लम्साल बले पक्राउ परेका थिए। उनलाई प्रहरीले काठमाडौँको बुढानीलकण्ठबाट नियन्त्रणमा लिएको थियो। पछि उनी हाजिरी जमानीमा छाडिएका हुन्। बलेमाथि अमेरिकामा बस्दै आएकी एक युवतीले बलात्कार गरेको आरोप लगाएकी थिइन्। व्यवसायी घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेका थिए। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच भएको शङ्कास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा अग्रवाल पक्राउ परेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई पक्राउ गरेको थियो। त्यसको अर्को दिन अग्रवाल समातिएका हुन्। यसैबीच काठमाडौँ सहित देशका विभिन्न स्थानहरूमा मोटरसाइकल चोरी, घर फोड्ने र पसलमा चोरीको घटनाहरू दैनिक जसो सुनिएका थिए। असार र साउन महिनातिर आइपुग्दा हिंसात्मक अपराधले भयावह रूप लिएको तथ्याङ्कले देखाएको छ। यौन हिंसाका घटनाहरू पनि वर्षभरि निरन्तर रूपमा बढिरहेको देखिए। लुटपाट र सङ्गठित अपराधका घटनाहरू पनि वर्षभरि सक्रिय रहे। पोखरामा विदेशी पर्यटकहरूलाई लक्षित गर्दै एक गिरोहले श्रृङ्खलाबद्ध रूपमा लुटपाट गरेको खुलेपछि पर्यटन क्षेत्र नै प्रभावित हुने चिन्ता व्यक्त गरिएको थियो। प्रहरीले विशेष अपरेसन चलाएर उक्त गिरोहका सदस्यहरूलाई पक्राउ गरेको थियो। नशालु पदार्थ तस्करीतर्फ हेर्दा 2082 साल नेपालका लागि चुनौतीपूर्ण वर्ष रह्यो। वैशाखमै काठमाडौँको ठमेल क्षेत्रबाट ठूलो परिमाणमा हेरोइनसहित एक गिरोह पक्राउ परेको थियो। उनीहरूले अन्तर्राष्ट्रिय सञ्जाल मार्फत लागु औषध नेपाल भित्र्याएर वितरण गरिरहेको खुलेको थियो। त्यसपछि तराई क्षेत्रमा पनि केजीको केजी चरस र हेरोइनसहित एक ठूलो नेटवर्क पक्राउ पर्दा नेपाल लागु औषध ट्रान्जिट बन्दै गएको चिन्ता व्यक्त हुन थालेको थियो। साइबर अपराधतर्फ पनि उल्लेखनीय रूपमा वृद्धि भएको देखियो। यसैगरी अनलाइन प्रेमको बहानामा ठगी गर्ने गिरोहहरू पनि सक्रिय रहेको प्रहरीको दावी छ। यस अवधिमा साना अपराधहरू पनि व्यापक रूपमा बढेको देखिए। दैनिक जसो झैझगडा, सार्वजनिक स्थानमा कुटपिट, सवारी दुर्घटनापछि हुने आक्रमण, जुवातास, अवैध मदिरा कारोबार र स्थानीय स्तरका ठगीका घटनाहरू देशभरिबाट सार्वजनिक भए। यस्ता साना अपराधहरूले पनि समाजमा असुरक्षा र तनावको वातावरण सिर्जना गरेका छन्। वर्षको अन्त्यतिर चैत महिनासम्म आइपुग्दा अपराध नियन्त्रणका लागि प्रहरीले विभिन्न विशेष अभियान सञ्चालन गरे पनि समग्र अपराध दर उच्च नै रहेको देखिन्छ। प्रहरी अधिकारीहरूका अनुसार जनसङ्ख्या वृद्धि, बेरोजगारी, लागु औषध दुरुपयोग, पारिवारिक विखण्डन र प्रविधिको दुरुपयोग जस्ता कारणहरूले अपराध बढाउन भूमिका खेलेका छन्। समग्रमा 2082 साल नेपालका लागि अपराधका हिसाबले चुनौतीपूर्ण वर्षको रूपमा देखिएको छ। सुरक्षा निकायहरूले कडाइका साथ नियन्त्रण प्रयास गरिरहेको भए पनि दीर्घकालीन समाधानका लागि कानुनी सुधार, जनचेतना अभिवृद्धि र सामाजिक संरचनामा सुधार आवश्यक रहेको सरोकारवालाहरू बताउँछन्। ग्लोवल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।